अमेरिकाको जुत्ताको तलो चाट्छौँ भने हो ज्ञानेन्द्र बहादुर कार्की यो अधिकार छ। शेरबहादुर देउवाले यो बुँदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ तयार हुने तयार हो। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने। तपाईँ बाठो हो कि झोलो हो, यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद। कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। यो सरकार नेपालको कि अमेरिकाको हो? संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी। तयार हो? एमसीसी पारित गरेर बाहिरै ठोकिन्छ, बरु जेल बसिन्छ। बडा गजबको कुरा गर्छन्, कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर तरङ्ग हुन्छ भित्रबाट। पैसा आएर देश विकास बन्छ रे, कति थाहा छ? 59 अर्ब। खुल्ला मञ्चमा पढ्नका लागि हामी चुनौती दिन्छौँ, तपाईँ दिन सक्नुहुन्छ? यदि नेपाली जनताको सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसीसी को सम्झौताको प्रत्येक बुँदा बुँदा पढेर सुनाउन हामी अनुरोध गर्छौँ। यो यति राष्ट्रघाती छ, म प्रत्येक दफा दफा पढेर तपाईँलाई सुनाउँछु। यो सही छ या गलत छ भन्ने कुरा मैले भन्ने होइन, तपाईँले आफैले आफै भन्ने हो, सही छ या गलत छ। पहिलो बुँदामा धारा 3 को दफा 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। तपाईँ तयार हो अमेरिकालाई आफ्नो बौद्धिक सम्पत्तिको अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौँ। तयार हो? तयार हो? हामी धारा 3 को दफा 2 3 को 2 को 6 मा भन्छ सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको स्वीकार्य छ। त्यसै गरी धारा 3 को 8 को क मा भन्छ परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। हामीले कुनै पनि अडिट गर्दाखेरि हामीले दुईवटा कुरालाई फलोअप गर्छौँ। एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, एउटा नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार। के यो अमेरिकाको देश हो अनि अमेरिकाको अडिट गर्नुपर्ने? यसको गलत कुरा छ। अर्को कुरा भन्छ धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भने के हो बुझ्नुभयो? मानव नेपालको कानुनमा के लेखेको छ भने हत्या गर्न पाइँदैन भनेर लेख्यो। अमेरिकन भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या, हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानुन होइन रे, एमसीसी को सम्झौता लागू हुन्छ रे। यो स्वीकार्य छ? म तपाईलाई यो एमसीसी को दफा 6 को 8 म पढेर सुनाउन आएको, आज भाषण गर्न होइन, तपाईँले नेपालीमा बुझ्नुपर्छ। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कुट मार जलाऊ अनि त्यसको दायित्व लिँदैन रे। के कुहिरेको देश हो? यिनीहरूको बाउको देश हो? हामी स्वतन्त्र नागरिक हौ। अंग्रेजका अगाडि घुँडा टेकाएको इतिहास हाम्रो छ। शेरबहादुर देउवाको जस्तो शरीरमा पानी होइन, हाम्रो रगत बग्छ, यसको प्रतिकार गर्छौँ हामी। यसका लागि तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा भन्छ सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु भनेर लेखेको छ। मृत्यु सम्बन्धित कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यो भने के भने शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तलो चाट्छौँ भने हो, यो अधिकार छ। आउने हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ? खै स्वाधीनताको लडाइँ कहाँ गयो तपाईँको स्वाधीनता? आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने भने हात उठाउनुहोस्, जाग्ने हो। त्यसै गरी त्यस पछाडि यसैमा अर्को कुरा भन्छ, सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। आऊ अमेरिका, बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरे अमेरिकामै छन् अहिले पनि। आर्जुले एनजिओको पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपी ओलीको के भनौँ, सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका। पेट दुख्यो भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखला लाग्यो भने सिङ्गापुर जान्छन्। प्रचण्डकी श्रीमती बिरामी भएन भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अशरफ खानी हुन्, यो देश छोडेर भाग्छन् भोलि। हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि। अशरफ घानी भाग्यो कि अशरफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र जाग्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। हिजो भाषण गर्नुहुन्थ्यो त, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। अहिले अमेरिकाको विरुद्ध होइन, हाम्रै देशका अमेरिकन गद्दारका विरुद्धमा लड्नु छ। तयार हो? त्यसपछि अर्को कुरा भन्छ यसले, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि दाबी सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो बुँदा 6.8 हो। शेरबहादुर देउवाले यो बुँदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ, तयार हुने। तयार हो? यदि यो बुँदा गलत छ भने म जेल जान तयार छु। यो 77 पृष्ठ लामो एमसीसीको सम्झौता हो। यो यहाँ हेर्नुहोस्, यो सम्झौता प्रत्येक बुँदा बुँदा नेपालीमा लेखेको छ, अङ्ग्रेजीमा होइन, तपाईँ सबैले पढ्न सक्नुहुन्छ। यस्तो राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबको लागि देश बेच्ने, अनि तपाईँ हामी चुप लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाठा थिएनन् रे, खै तपाईँको बाठो पनि? तपाईँ बाठो हो कि झोलो हो? यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ। आफ्ना नेताहरूले यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ। मेरो आग्रह छ यहीँबाट माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे। संसद भवन घेर्न को को जाने हात उठाउनुहोस्। जाने हो? भोलि बेलुका 4 बजे संसद भवन घेराउ गर्दैछौँ हामी, तयार हो। भित्र एमसीसीका दलालको बैठक बस्छ, एमसीसी पारित गरेर बाहिर बाहिरै ठोकिन्छ, बरु जेल बसिन्छ। माननीय सांसदलाई मेरो आग्रह छ, डाक्टर भीमराव लगायतको टिमलाई बधाई छ, तपाई संसदमा खडा भएर उभिनुहोस्। भोलिको संसदको बैठकमा गगन कुमार थापाको इतिहास तोड्नुपर्छ। भोलि गगन कुमार थापाले संसदमा एमसीसीका विरुद्धमा आवाज उठाउनुपर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठुलो दलाल तपाई ठहर्नुहुनेछ भन्ने कुरा हामी कटिबद्ध छौँ। संसदको बैठक बस्दैछ भोलि बेलुका 7 बजे, बेलुका 4 बजे बानेश्वरमा हो। हामी नेपाली जनताले झन्डै 17,000 मान्छेको बलिदान भयो यो देशमा, रोजगारी पाइयो। बडा गजबको कुरा गर्छन्, कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर तरङ्ग हुन्छ भित्रबाट। पैसा आएर देश विकास बन्छ रे, कति थाहा छ? 59 अर्ब। 59 अर्बमा देश विकास हुँदो हो त। अमेरिकाको एनजिओ आइएनजिओले आजसम्म झन्डै 4 खरब रुपैयाँ नेपालमा लगानी गरिसक्यो। नेपाल विकास भएको छ? यिनको लगानी कहाँ हुन्छ? दाई र भाइ बीचमा झगडा गराउनलाई। यिनको लगानी कहाँ हुन्छ? धर्मान्तरण गर्नलाई। यिनको लगानी कहाँ हुन्छ? नेपालीलाई गरिब बनाउनलाई। अनि 59 अर्बमा देश कायापलट हुने। यो देशको भ्रष्टाचार मात्रै 6 खरब छ। एनसेलले 65 अर्ब तिर्न बाँकी छ। चुवामणी शर्माले 11 अर्ब तिर्न बाँकी छ। वाइबडीको 5 अर्ब बाँकी छ। नेपाल विद्युतको महसुल 32 अर्ब बाँकी छ। त्यो पैसा उठाऊ, एमसीसी चाहिँदैन हामीलाई। एमसीसी चाहिँदैन। हात उठेन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। कहिलेकाहीँ कस्तो लाग्छ भने हामी 18औं शताब्दीमा छौँ कि जस्तो लाग्छ। टक्क कलेजको ड्रेस लगाएका, एप्पल बोकेका, टिकटकमा नाचेका, तर देश बेच्दाखेरि चुक्क पनि नबोल्ने यो युवा यो देशमा छ। हिजो मात्रै मैले एउटा भिडियो सेयर गरेको छु। अफगानिस्तानको हमिद कारजाई एयरपोर्टमा यही हाम्रा टिकटकका दिदीबहिनी जस्ता अफगानका भर्खरका केटीहरू अमेरिका मलाई लैजा भनेर कारोबारबाट रोएर उहाँ उहाँ गएर रोएको छन्। यही अवस्था भोलि आउँछ, त्यतिखेर थाहा हुन्छ, आज थाहा हुँदैन। त्यही भएर युवा साथीहरू उठ्नुहोस् र जाग्नुहोस् र एकपटक यो देशलाई बचाऊ। तपाईँ आन्दोलनमा गयो भने 62 63 साल, 46 साल, 52 सालमा त ड्याममै हतियारै बोके केही साथीहरूले यो देशको सत्ताको लडाइँका लागि। 52 सालको हतियारले प्रचण्ड र बाबुरामलाई सत्तामा पुर्यायो। यही शेरबहादुर देउवाका विरुद्धमा लडेका थिए 52 सालमा माओवादी। टाउको मूल्यको तोकेका थिए शेरबहादुर देउवाले। एउटा टाउकोमा प्रचण्डको टाउको ल्याऊ, एउटा उही झोलामा पैसा लगेर जाऊ भनेर शेरबहादुर देउवाले तोक्नु भएको थियो। अस्ति शेरबहादुर देउवा गएर सीता माताको खुट्टामा दर्शन गर्थे, जनता एक आपसमा मारेर देशमा राज गर्थे। अनि हामी उनका पछाडि दौड्यौँ। एक पटक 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 तपाईँ सत्ता र शक्तिका लागि बलिदान दिनुभयो, एक पटक यो मुलुकका लागि दिनुहोस्, यो राष्ट्रका लागि दिनुहोस्। एमसीसी आयो भने 100% यो देश अफगानिस्तान बन्छ, हालत बेहाल हुन्छ। तपाईँको बोल्ने अधिकार खोसिन्छ, तपाईँको नाच्ने अधिकार खोसिन्छ, तपाईँको आफैमा बोल्ने अधिकार, नाच्ने अधिकार, बाँच्ने अधिकार हरेक ठाउँमा अमेरिकनको इन्टरफेयर हुन्छ। उदाहरणका लागि सेना आउँदैन भनेको थियो होइन एमसिसीमा, केही सुकिल्ला बुकिल्ला केही दले भन्छु एनजिओ आइएनजिओका मालिक छन्, यसो हातवालाहरू बेलुका चाड खान्छन्, दिनभरि हात लाएर आफूलाई सुकिल्ला मुकिल्ला ठान्छन्, जसका सन्तान आज अमेरिकामा पढ्छन्। दुई चारवटा अमेरिकामा एउटा ग्रुप छ दलालको, त्यो दलालको ग्रुप फेसबुकमा बुस्ट गरेर कार्यक्रम चलाउँछ नेपाली जनतालाई भरममा पार्न। उनीहरू आफू अमेरिकामै बस्छन्, फेरि यो देश बेच्नलाई लागेका छन्। अफगानिस्तानमा अमेरिका आफै छिर्या होइन साथी हो, लिबियामा अमेरिका आफै छिर्या होइन। त्यो देशमा यस्तै शेरबहादुर देउवाज्यू जस्ता, यस्तै प्रचण्ड जस्ता र यस्तै माकुने र केपी ओली जस्ता गद्दारहरू छन्। त्यही भएर छिर्यो, लुट्यो र सक्यो। एउटा उदाहरण दिन्छु। सन् 2007 मा G7 को मिटिङ भयो, विश्वका 7वटा धनी देशहरूको मिटिङ भयो। त्यो मिटिङ कहाँ भयो थाहा छ तपाईँलाई? अमेरिकाको न्युयोर्कमा भयो। तत्कालीन लिबियाका राष्ट्र प्रमुख कर्नल मुअम्मर गद्दाफी आफ्नो टेन्ट र पाल हालेर लिबियाका उसमा न्युयोर्कमा बस्नु भएको थियो। त्यतिखेर विश्वको ध्यान तानिएको थियो, किन लिबियामा पाल हालेर बस्यो त आज कर्नल मुअम्मर गद्दाफी विश्वको 7औं धनी देश थियो। 2012-13 मा हान्यो अमेरिकाले लिबियामा, ठोक्यो। वा अमेरिका आयो भने अहिलेका नेपाली दलाल जस्ता लिबियन दलालहरू थिए त्यहाँ, नाचे, मारे गद्दाफीलाई। आज जानुस् त लिबियाहरू शरणार्थी भएर सिरियामा बसेका छन्। यो हालत हुन्छ भोलि यो देशको। त्यही भएर नेताका पछाडि जिन्दाबाद र मुर्दाबादका नारा छोड्नुहोस्। एकपटक सचेत बन्नुहोस्, आफ्नो दलभन्दा माथि उठ्नुहोस्, आफ्नो पार्टीभन्दा माथि उठ्नुहोस् र मुलुकलाई बचाउनुहोस्। यो मुलुक बचाउने अधिकार सिर्फ तपाईँहरूको छ, अरू कसैको हातमा छैन। आज सुरक्षाकर्मी साथीहरूलाई लाग्दो यो सामान्य कुरा होइन। अमेरिकाको सेना आउँदैन भने हामीले हाम्रो नेपाल असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा चल्छ। यो भनेको के हो भने हामी कुनै पनि देशको पक्ष विपक्षमा आफ्नो मत राख्दैनौँ। अमेरिकाले इराकमा ठोक्यो, नेपाली सेना पठा भन्यो, नेपाली सेना पठाइएन, राजा वीरेन्द्रको हत्या गरियो। यो वास्तविक कुरा हो। तत्कालीन मन्त्री परिषदले निर्णय गरेको छ अफगानमा नेपाली सेना, इराकमा नेपाली सेना हाल्ने भनेर। हामी असंलग्न राष्ट्रको नीतिमा छौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिले के भन्छ भने कुनै पनि देशमा त्यो देशको अनुमति बिना आफ्नो राजदूतावासभन्दा बाहिर आफ्नो देशको सेनाको ड्रेस लगाएर उभिन पनि पाइँदैन। तर भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकी एनजिओ पत्नी आरजू देउवा राणाको निर्वाचन क्षेत्र कैलालीमा अमेरिकन सेनाको ड्रेस सहित उपस्थित भएको फोटो तपाईँले हेर्नुभयो? हेर हो कि होइन भने त्यो परराष्ट्र नीति कहाँ गयो? अनि झुक्क्याउने, जनतालाई ठट्टा सम्झिने, अब पनि नागरिक यदि उठ्नु भएन भने भन्थ्यो आज लगन खेलको यो ठाउँमा आएर एकजना फुच्चे केटाले भन्नु होला दास बन्नुहुन्छ तपाईँ, 100% दास बनिन्छ। दास बन्न तयार हो कि एमसीसी को अन्त्य गर्न तयार हो? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। भोलि बेलुका 4 बजे भवन घेराउ गर्न को को तयार छ? तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार हो? सबैलाई चुलो निम्तो छ। भोलि बेलुका 4 बजे संसद भवन घेराउ गरौँ। हस्, जय नेपाल।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। कंगाल बनाए जनता, खोक्रो बनाए राष्ट्र, हाम्रो देशका भ्रष्टहरूले। खबरदार नालायकहरू, तिमीहरूको दिन गन्ती सुरु भइसकेको छ। हामीलाई यो पानी त के भुइँचालो आए पनि हामी छोड्नेवाला छैनौँ। खबरदार, तिमीहरूलाई यो देश लुट्दा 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 लुटेर कंगाल बनाइसकेपछि अब देशै बेच्न खोज्दैछौ। खबरदार, म यो ललितपुरको कुपन्डोलको बस पार्कबाट के भन्न चाहन्छु भने यो देशका भ्रष्ट नालायकहरू होसियारी साथ चल्नुहोला। खबरदार, यो केही कदम तलमाथि भएर एमसीसी लागू भएछ भने तिमीहरूको घरको ढोका फुटाउनेछौँ हामी। खबरदार, यो च्यालेन्ज हो मेरो। र म के भन्न चाहन्छु भने हाम्रो देशको सिर्फ एकजनालाई मात्रै सम्झिन चाहन्छु म। हाम्रो देशको चल्दो बल्दो अहिलेको युवा नेता हुनुहुन्छ गगन थापाज्यू। तपाईँलाई नेपाली जनताले एक पटक त चान्स दिइसकेका छन्। जतिखेर व्हाइट मनी काण्डमा तपाईँले 3 दिनसम्म संसद अवरोध गर्नुभयो, एमसी यो व्हाइट मनीको केस।
को लागि वाइट बडीको घोटाला गर्नेहरूलाई खबरदारी गर्नुभयो। तीन दिनसम्म संसद अवरुद्ध गर्नुभयो तपाईँले। त्यो कुरा एकदम जायज थियो, तपाईँहरूलाई हामीले मानेको थियो गगनजी। र चौथो दिन व्हाइट बडीमाथि शेरबहादुर देउवाको फोटो कान्तिपुर पत्रिकामा आयो, तपाईँले पुच्छर लुकाएर भाग्नुभयो। तर यो एमसीसी को केसमा पनि यसरी नै पुच्छर लुकाउनु भयो भने गगनजी सुन्नुहोस्, तपाईँलाई नेपाली जनताले छोड्ने छैनन्। यो कुरा तपाईँलाई हेक्का रहोस्। तपाईँ एउटा देशको ढुकढुकी युवा नेता भएर तपाईँले कुनै पनि हालतमा तपाईँले संसदमा कुरा उठाउनु पर्छ। उठाउनु भएन भने नेपाली जनताले तपाईँलाई पनि बाँकी राख्ने छैनन्। म यो पानीको बावजुद केही कुराहरू राख्दै गर्दा पानीले असर गरेको हुँदाखेरि म सानो कुरा मेरो दुई चार शब्दहरू यही राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
छ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुभाषिक सम्पूर्णले अटेको हाम्रो देशमा फेरि पनि विदेशीहरूले षड्यन्त्र गर्दैछ अरे। हाम्रो पुर्खाहरूले अंग्रेज दबायो, हाम्रो पुर्खाहरूले पञ्चायत खेल्यो, हाम्रो पुर्खाहरूले बैसकी दुसकीबाट राजालाई घोडा टिकायो भने अमेरिकाको एमसीसी वादीहरूलाई लखेट्नलाई तयार छन् युवाहरू, नेपाली जनता तयार छन्। खबरदार, एमसीसी खारेज गर भनेर मैले यहाँबाट भनिरहेका छौँ। हिजोको दिनमा ललितपुर यस्तो चाहिँ जिल्ला हो, ललितपुर यदि ओर्लियो भने यहाँको तानाशाहीहरू, यहाँको नेताहरूलाई यो डाँडा कटाउने काम पनि यही ललितपुरले सुरुवात गर्छ भन्ने कुराहरू सरकारलाई चेतावनी दिन चाहन्छु। हामी चाहन्छु नै होइन, ललितपुर काठमाडौँ र भक्तपुर मिल्यो भने हाम्रो चाहिँ यो काठमाडौँमा डेरा गरेर बस्ने गैर जुन नेताहरू छन् त्यसको चाहिँ घरहरू हामीले नेपाली जनताले कब्जा गर्नेछ, हामीले कब्जा गर्नेछ। त्यो दिन नहोस्। एमसीसी हाम्रो नेपाली जनताको निम्ति हित छैन, एमसीसी हाम्रो देशको लागि न्याय छैन, एमसीसीले हामीले नेपाली जनतालाई कुलाघात गर्छ। एमसीसी आयो भने तपाईँ हामीले सास लिन पाउँदैन, बाँच्न पाउँदैन, हाम्रो अधिकारको विषयमा हामीले बोल्न पाइँदैन। त्यही भएर साथीहरू, एमसीसी खारेज गर्नुपर्छ। अब टोल टोलबाट मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनताहरू उठेर अब यो नेताहरूको विरुद्धमा लडेर वैचारिक क्रान्ति गरेर हामी एमसीसीलाई खारेज गरेर यहाँका दलालहरूलाई डाँडा कटाउने काम सुरु हुन्छ अब केही दिनमा। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण मिलेर यो एमसीसीलाई खारेज गरौँ, सबै जितौँ अनि भन्दै मेरो दुई चार भनाइ टुङ्गाउँछु। हस्त।
सेनालाई नेपालमा परेड खेलाउने खेल हो। एमसिसीले नेपाललाई कहिले पनि आत्मनिर्भर बन्न दिँदैन। त्यसकारण एमसिसीको हामी सडकमा खुलेर आन्दोलन गर्नुपर्छ। यो यी 75 अरब पचाएर हिँडेका नेताहरूलाई यो डाँडा कटाउनुपर्छ भनेर हाम्रो भनाइ हो। त्यसकारण सम्पूर्ण राष्ट्रवादी नागरिक समाज, राष्ट्रवादी पार्टीहरू एकीकृत भई अब आन्दोलन गर्नु विकल्प छैन भन्दै सानो मौसमले साथ नदिएको हुनाले सानो वक्तव्यको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मेचीको युवा उठ्नुहोस्, महाकालीको काली उठ्नुहोस्, हिमालको बरफ खाएर भ्रष्ट कालो डलर खेती गर्नलाई नखेट्नुहोस् र मधेसबाट चाहिँ डाँडै कटाउनुहोस्। हामीले बारम्बार भनिएको छ, एमसीसी किन? एमसीसी को डलर नेपालीलाई चाहिँदैन। याद गर्नुहोस्, हामी अमेरिकन डलर पैसामा नेपाली स्वाभिमान र कसैसँग गुलाम नभएको देश हामी नेपाली कहिले शिर झुकाउन चाहन्न। तपाईँहरूले यत्रो 60 र 70 काटेका बुढाका आश्वासन हामीले
लिएर नेपाली आमा रोइरहेको अवस्थामा कहिले भन्छ हामीलाई समाएर हाल्छु, सक्छ भने आऊ समाएर लैजाऊ। हामी देशको लागि छातीमा गोली खाएर मर्न चाहन्छौँ, तर अमेरिकन सेनाको हामी बुट खान चाहन्नौँ। त्यो भएर तपाईँहरूलाई हेक्का रहोस्, एमसीसी 14 बुँदामा लेखिएको छ नेपालको भौतिक सम्पदाहरू अमेरिकाको अधीनमा रहनेछ भनेर। यदि विधान नेपालको विधान र एमसीसी कर्पोरेसन राष्ट्रघातीको विधान बाज्यो भने स्वतः एमसीसीको विधानलाई मान्य हुने भनेको छ। र यदि नेपाल सरकारले एमसीसीको के कार्यनीति बनाउनु पर्यो भने इन्डियासँग सहमति लिएर छ नि हामीले छ नि इन्डिया र अमेरिकालाई छ नि मान्नुपर्ने भनेदेखि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट भोलि हामी हरेक चिजको लुट, हत्या, बलात्कार, हिंसाबाट अहिले नै सचेत भई सम्पूर्ण नेपालीवासीलाई हिमाल पहाड तराई मधेस मेची महाकाली उठ्नुपर्छ। एमसीसीलाई हामी जहाँको एमसीसी कर्पोरेसन कम्पनी छ उही गएर बस्नु भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाल भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।